सप्तरीमा शाह दम्पतिको घरमै जलाएर हत्या। शरीर पूर्ण रूपमा जलाइएकोले चुनौतीपूर्ण बन्यो अनुसन्धान। हत्यारा पत्ता लगाउन विशेष अनुसन्धान टोलीदेखि फोरेन्सिक टिमले थाले कार्य। केही समयभित्रै हत्यारालाई कानुनी दायरामा ल्याउने प्रहरीको दाबी। को थिए शाह दम्पति? भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला। यस्तो भयो घटना। सप्तरी सदरमुकाम राजविराजबाट झन्डै 32 किलोमिटरको दूरीमा छ खर्चुहिया बजार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत खडक नगरपालिका वडा नम्बर 5 मा पर्ने खर्चुहियाका स्थानीयहरूमा मंगलबार बिहान गाई गुइँ चल्यो। मुख्य बजारमै घर रहेका 75 वर्षीय सवुरी साह र उनकी 65 वर्षीया पत्नी वेचनी देवी दम्पतिको अबेरसम्म घरको ढोका बन्द नै देखेपछि स्थानीयहरू घरको छेउमा पुगे। घरबाट अलिअलि धुवाँ निस्किरहेको हेर्दा स्थानीयहरूमा शङ्का उत्पन्न भयो। शङ्का मेटाउन स्थानीयहरूले दम्पतिलाई बोलाउँदै आँगनसम्म पुगे, तर बोलाएको आवाज कसैले फिर्ता नगरेपछि उनीहरूले घरको झ्यालबाट निहाले। शाहको मृत शरीर जलिरहेको थियो। डरलाग्दो घटना हेरेर स्थानीयहरूले करेन्ट लागेको हो या हत्या भएको हो यावतका जिज्ञासा केलाउँदै प्रहरीलाई फोन गरे। यहाँहरूले घटनाको विषयमा कसरी जानकारी पाउनुभयो?
हॉस्पिटल एलियै, हॉस्पिटल एलियै चाय पियै लए, बुझलियै? ओतऽ एलियै तऽ लोक सब कहै छै ओतऽ घटना भेलै, लाइन लगलै, लाइन लगलै, तब हमरो कतऽ से देखै जानकारी भेलै तऽ।
जानकारी भेलै। हमरो के छै से मतलब छलियै चौकेमे छलियै, चाय पियै छलियै तऽ ओतऽ था भेलै, फर्स्टे था भेलै जे मतलब एना घटना भेलै, तऽ हमरो के एलियै ओहि मतलब छै से ओहिसँ एलियै देखलियै तऽ वास्तविक गप छै से मतलब जहल छलै। हमलोग देख भीतर जाकऽ घुसिके देखलियै, हमलोग के जएह अतबीके जानकारी छै ओकर।
इलाका प्रहरी कार्यालय कल्याणपुर कडरबना र जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रहरी घटनास्थल पुगे। घटनाको प्रकृति जटिल रहे पनि घरभित्र र आँगनभरि ठाउँ ठाउँमा देखिएको रगतको थोपाले प्रहरी यकिन गरे शाह दम्पतिको हत्या नै भएको हो। उनीहरूको शरीर पूर्ण रूपमा जलिसकेको छ। घरमा भएको फ्रिज, दराज तथा आँगनभरि ठाउँ ठाउँमा देखिएको रगतको थोपाले प्रहरी सूक्ष्म अनुसन्धान सुरु गरे।
अब अहिले त हामीले यहाँ पाएका चाहिँ नि हाम्रो चाहिँ नि जति पनि ब्लड स्टेनहरू, स्याम्पलहरू यो उठाइरहेछौँ र कुनै अब फिङ्गरप्रिन्टहरू पनि कति अब प्राविधिक कारणले गर्दाखेरि स्पष्ट छैन, तर पनि जति पनि हामीसँग त्यसलाई उठाउँछौँ। ब्लड स्टेनहरू जति पनि छन् हामीले पाएका, त्यसको डिएनए टेस्टको लागि हामी अब शरीर सबै जलेर गइसकेको छ, केही पनि छैन, तैपनि अब त्यसको दाँत, स्कलमा भएको दाँतको माध्यमबाट हामी चाहिँ डिएनए टेस्ट गर्छौँ। र अहिले बरामद भएका जति पनि स्टेनहरू छन्, अब मृतकको हो कि सस्पेक्टको हो कि त्यो छुट्याएर हामी अनुसन्धानलाई अगाडि बढाउँछौँ।
को थिए शाह दम्पति? स्थानीयहरूका अनुसार गरिबका लागि देउता नै थिए शाह दम्पति। परेको बेला माग्न आउनेलाई रित्तो फर्काउँदैनथे कसैलाई। वर्षौंदेखि हरेक दिनदुखीलाई सामान्य ब्याजमा रकम उपलब्ध गराउँदै आएका थिए उनीहरू। बजारभरिका सबैसँग मिल्ने स्वभावका शाह दम्पतिले आजसम्म कसैको बिगार नगरेको स्थानीयहरू बताउँछन्। उनीहरूले शाह दम्पतिको हत्यारालाई पत्ता लगाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग समेत गरेका छन्। यस्तो छ अनुसन्धान। ब्याजमा रकम लगाउँदै आएका शाह दम्पतिलाई डकैती गर्ने नियतले आएका व्यक्तिहरूले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाउँछन्।
अब यो हामीले विभिन्न एङ्गलबाट हेर्दाखेरि घटनास्थलमा जुन प्रकारको यो घटनास्थल देखियो त्यसमा चाहिँ नि अब मृतक दुवैजना श्रीमान श्रीमती अब बुढो, घरमा कोही पनि नभएको अवस्था र उहाँहरू चाहिँ नि अब विशेष गरेर भनौँ न यो अहिले जुन प्रकृतिको चाहिँ नि हामीले भित्र गएर सबै हेऱ्यौँ, यसले के देखाइरहेछ त भन्दाखेरि लुटपाटको उद्देश्यले घरमा कोही नभआउने भन्ने कुरो कसैलाई जानकारी थियो र त्यो लुटपाट गर्ने उद्देश्यले नै यो घटना भएको जस्तो अहिले प्रारम्भिक अनुसन्धानले त्यही देखाइरहेछ।
दुई बुढाबुढी मात्रै बस्दै आएको मौका छोपेर आएका व्यक्तिहरूले नै हत्या गरेर जलाइएको हुन सक्ने प्रहरीले जनाएको छ।
हत्यारालाई कानुनी दायरामा ल्याउनका लागि प्रदेश प्रहरी कार्यालयका विशेष अनुसन्धान टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका फोरेन्सिक टिमले अनुसन्धान थालेका छन्। हत्यारालाई अति छिटो पत्ता लगाउन तालिम प्राप्त कुकुरको सहायताले पनि सूक्ष्म अनुसन्धान थालिएको जनाएको छ। हत्यारा पत्ता लगाउन कुनै कसर बाँकी नराख्ने तथा केही समयभित्रै हत्यामा संलग्न रहेकालाई पत्ता लगाइसक्ने सप्तरीका एसपी राजेन्द्र विष्टले दावी समेत गरेका छन्। मृतक दम्पतिका सत्यनारायण र तेजनारायण गरी दुई छोरा छन्। दुवै छोरा इन्जिनियरिङ पदमा जेठो सत्यनारायण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कान्छो तेजनारायण खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरमा कार्यरत रहेका छन्।